खबरदार, होसियार।
दाइ, तपाईँले थाहा पाउनुभयो एउटा कुरा? थाहा पाउनु भएको छैन होला। हाम्रोमा थियो नि एउटा ध्वाँसे बुढो, अहिले सहरतिर गएको छ नि, छोरो खोज्न कि के गर्न भनेर। हो, त्यसको घरका सामान त सबै चाहिँ नि फालेर चाबी लगाइदिने अरे नि त ती काजी हुन् कि पाजीले।
ए हो र पुन्टे काजी, बिचरा ती ध्वाँसे बुढा छोरो पनि खोज्छु तीर्थ पनि जान्छु भनेर सहर पसेका थिए। त्यही मौका छोपेर ती बुढालाई हेपेर त्यो मौकामा चौका हान्न खोजेको होइन त्यो काजीले? त होइन, तुई हात लाग्यो दुई।
होइन बरबटे दाइ, त्यो त सोह्रै आना सही हो नि, तर त्यो ध्वाँसे बुढो जो छ नि, त्यो मान्छे नभएको बेलामा ती काजीले घरमा तालचा लाएर सबै सामान फालिदिनु त हुँदैन थियो नि।
जो होचो उसको मुखमा गोचो, त्यो त हो नि। यहाँ त दिन दुखी इमान्दार गरिबहरूलाई त हेपिहाल्छन् नि, अरू त ठुलो बडा दायाँ बायाँ गर्ने।
के गाउँ समाजको कुरा गर्नुहुन्छ बरबटे दाइ? हिजोको पुरानो नेपालमा पनि त्यही थियो, आजको नयाँ नेपालमा पनि त्यही छ। जसले बोल्छ उसको चामल बिक्छ, जसले बोल्दैन उसको पिठो पनि बिक्दैन। हेर्नुहोस्, चाहे कुहेको होस् या नहोस्, कुरा बुझ्नुभयो नि?
अब अरू दरखरालाई भन्यो भने त आफैतिर आइलाग्ला होइन र? हुने त हो नि, के गर्नुहुन्छ, हाम्रो गाउँ घरको चलन नै यस्तो छ।
होइन, भनेर मात्रै के गर्नु, यस्तै मान्छे कहाँ गएर फेरि शरण परिहाल्नुपर्छ। उफ, यी हाम्रा गाउँका मान्छेले पनि त दुई चार दिन यसो नखाइकन बसे पनि के फरक पर्थ्यो र? जस्तो छ त्यस्तै खाँदा पनि हुन्थ्यो। आफ्ना घरमा जस्तो छ त्यस्तै खाएर त्यो काजी कहाँ नजाँदा के हुन्थ्यो होला त? हुँदैन थियो त। होइन, यी हाम्रा गाउँले पनि उस्तै छन्, आफ्नो समस्या त आफैले पो समाधान गर्नुपर्छ त, अर्काकै मात्रै मुख ताक्छन्।
अब के गर्ने, हेर्नु न, गाउँमा सबै गरिब गुरुबा मात्रै बसेका छन्। यसो दुःख आपत केही पर्यो भने तिनै काजीकैमा गएर चाहिँ लम्पसार पर्नुपर्ने हुन्छ। अनि के गर्नु? आ पुन्टे काजी, यो दुनियाँ झ्याउ यो कुरा छोडिदिनु। यता होइन त्यो हात लाग्दै बिहान 5 बजेदेखि हिँडेका मान्छे अहिलेसम्म घरमा बुढीहरू उहाँ कहाँ के भयो भनेर चाहिँ आत्तिसक्यो होला, अत्तालिए।
आ बरबटे दाइ, त्यो काजीले पनि ठ्याक्कै चरीगन्ठे पार्छ कि क्या हो? त्यो बिचरा ध्वाँसे बा त गाउँमा त नहुने कुरा त बोल्दै हिँड्दैन थियो नि त, राम्रै कुरा बोल्दै हिँड्थ्यो। तर त्यो ध्वाँसे बा आओस् न सहरबाट, अनि हामी पनि छँदैछौँ नि, त्यसलाई के गर्नुपर्छ कसरी चल्नुपर्छ भन्ने त हामीले पनि सोचिराख्नुपर्छ है। तपाईँले कुरै बुझ्नु भएको छैन होला, कुरा राम्ररी बुझिराख्नुहोस् तपाईँ पनि। तर हामी हिँडेको त कति भयो, निकै पो भयो जस्तो छ, मार्छन् होला बुढीहरूले, अब जानुपर्छ जस्तो छ, हिँड्नुहोस् जाउँ।
हो, फेरि त्यसले केही बोलिहाल्यो भने त्यसको जिब्रो म नथुचौँला र। ल हिँड केटा हो,
हो मालिक, हो।
सब सामान बाहिर फाल्ने, ताला लगाइदिने।
हुन्छ हुन्छ मालिक, हुन्छ।
त्यसलाई उत्तानो पारेर।
हो मालिक, हो।
ल हिँड केटा। ऋण चाहियो भन्न चाहिँ जान सक्ने, तिर्न चाहिँ जान नसक्ने, अलिअलि पैसा भइहाल्यो भने तीर्थ जान्छु, छोरो खन्न जान्छु भन्ने बहानाबाजी गर्दै तीर्थ जाने, यो पनि कोही अलिअलि मलाई तिरे भए पनि ब्याज त घट्यो होइन केटा हो? ल केटा, त्यो ताला साला फुटाइदेऊ, भित्र गएर त्यस्ता सामानहरू सब फ्यालिदेऊ, या घर आजदेखि मेरो हो, जाऊ। केटा हो, हाम्रो ताला कोसँग छ?
मसँग छ।
राउटे ताला।
मालिक, ताला चाहिँ म आफै लाउँछु।
ल लाउँछस्, ल तैँ ल। केटा, ताला फुटा।
खबरदार, खबरदार, होसियार।
ए ध्वाँसे बुढो, झोलामा के छ चिनिस् मलाई?
तेरीमा गति छेडा मोरा, तँलाई मेरो यो झोलामा जे भए पनि किन चाहियो भन् त, गति छेडा।
ए बुढो, बढी छ फेरि दियो भने पैसा दिँदैन फेरि।
तेरो त्यो फलाम जस्तो हातले बुढोलाई हान्दा त बुढोको हड्डी छरपष्टै होला नि त।
बुढोलाई होइन, बुढोको ब्याग चाहिँ माग्न, टन्न गाँठो।
हो हो, ठिक भनिस् तैँले। ओ सुड्डो, त्यो ब्याग यता ल्या त।
तँलाई जति बेला भन त्यति बेला खुद्रो कर निकालेर दिनलाई यो मेरो ब्याग तेरो बाउको दराज जस्तो लाग्यो गति छेडा। जति बेला भन त्यति बेला ब्यागबाट सुइट्ट निकालेर, दराजबाट सुइट्ट निकालेर पैसा तेरो रक्सी खाएर उडाउन जस्तो लाग्यो यो गति छेडा। हान्दी त्यो छोरालाई मोट्ने गरिहरि।
ए बुढो, अब चाहिँ अति भयो, तेरो गाउँमा नपनि ल्याङ ल्याङ।
ओ, यो बुढो त लास्ट कडा रहेछ यार, एकचोटि त ट्रेनिङ दिनै पर्छ क्या हो।
दाइ, योसँग त 1000 रुपियाँ मात्रै रहेछ।
तँलाई यो पनि लिएर हिँड।
ए बचाउ न, बचाउ। सके म बुढोलाई कोही नभएको मौका पारेर बोला सक्नु सके बोलाई ल्याउन। बिचरा छोरो विदेशमा भएको पनि उतैतिर भाँसियो। कहिले आउने हो, कहिले आउने हो, केही थाहा भएन। मलाई यो सबैले बिरीबाटै मारे। ए लौ ल, गरिबको मात्रै दिन नआउने सबै मान्छे आउन। म बुढोलाई जसले दुःखै पर्ने पाउने। के खप्परमा लिएर आएछु। मलाई टाकालाई के नै पो मागेको थिएन। विदेशमा भएको मेरो छोरालाई नेपालमा ल्याइदिनु भयो के दुख्ने रहेछ, जुन पनि यस्तै दुःखै दुःख।
होइन ए बाबा, अनि आज त हाम्रो यो गाउँमा त राजा आउने अरे भनेर मैले यत्रा मान्छेलाई हल्ला गरेर लिएर आएको, खोइ आउँदैनन् त, के भागै उतै उतै।
के गर्नु र बाबु छोरा, राजा किन आउँदैनन्? आउँछन् नि। कहाँ छन् र अहिले राजा? ती त जनतै भइसके नि। तैपनि भूपू हुन्, आउँछन्। उनलाई कसले बोलाउँछ र? बोलाउँदैनन्। यही मन्दिर मन्दिरमा जाँदा भेटेका जनतालाई केही कुरा त भन्छन् नै, किन भन्दैनन्? तर हामीले पहिलाको जस्तै गर्नुपर्छ। राजालाई स्वागत, पछि यिनैलाई राजा बनाउँछन् यी नेताले। भूपूलाई बनाउँदैछन् नि अहिले, त्यस्तै यी राजालाई यी नेताले फेरि राजै बनाउन सक्छन् है। जनतालाई कहाँ सोध्छन् र, नेताले गर्ने निर्णय मात्रै भइसकेको छ अहिले।
त्यस्तो त नगर्लान् है बाबा, त्यत्रो गरेर लोकतन्त्र ल्याएको नेपालमा कहाँ त्यस्तो गर्छन् र? त्यस्ता नेपालीले फेरि ए नेतालाई कुटेर मारिहाल्छन् नि।
होइन, भूपू कर्मचारीलाई प्रधानमन्त्री बनाउने कुरा थियो त यहाँ? थिएन नि।
थिएन, थिएन।
अनि भूपू राजालाई राजा बनाउँदैनन् भन्ने सोच्न सकिन्छ त बाबु? सकिँदैन बाबु,
अब त्यो त के थाहा मलाई, म त थाहा नै छु, बुझेकै छुइनँ। भोलि पर्सि बुझेपछि भनौँला नि, हुँदैन?
राजनीतिमा जे पनि हुन्छ बाबु।
होइन, तपाईँ त हाम्रो देशको राजा होइन?
हो, म भूतपूर्व राजै हो।
तपाईँ त मोटो घाटो हुनुहुन्थ्यो पहिले त, अहिले त सर्लक्क सुकेर सिन्का जस्तो पो हुनुभएछ त, के हो तपाईँको?
पहिला म मेरै जनता, मेरो देश, सम्पूर्ण चाबी मेरो हातमा थियो र मैले जे गरे पनि हुन्थ्यो। अहिले मलाई देश र जनताको चिन्ता छ, त्यसैले म दुब्लाउँदै गएको कुरा जानकारी गराउँछु।
जय जय शंकर भोले बाबा।
सम्पूर्ण मेरा प्यारा देशवासीमा पशुपतिनाथले कल्याण गरून्। मैले जनताको नासो जनतालाई नै सुम्पेको कुरा सर्वविदितै छ। मुख्य राजनीतिक दलले मलाई सुम्पिन नसके पनि वर्तमान सरकारसम्म आइपुगेको छ। भूपूहरूलाई अवसर दिने क्रममा मुख्य चार राजनीतिक दलहरूलाई पशुपतिनाथले सद्बुद्धि दिउन्। भूपू राजासम्म आउने कुरामा हामी विश्वस्त छौँ। निर्णायक त जनता।
जय जय शंकर भोले बाबा, जय जय।